करेन्टै होइन?
होइन, करेक्ट।
निक्लिरहेको छ कि?
को
निक्लिसक्यो।
कस्तो खालको त?
यहाँ नजिकबाट खिच्नु त,
कस्तो करेन्टै होइन?
होइन, करेक्ट।
अझ नजिकबाट, अझ नजिकबाट,
थुप्रो कस्तो खालको यसको?
समाइसक्नु भयो, समाइसक्नु भयो।
अलिकति परबाट
कति सानो हो, बच्चो हो त, बच्चा हो यो
के हो यो?
अब यो सर्पमा पनि दुई किसिमको हुन्छ, हेर्दा उस्तै हुन्छ है।
सर्प।
यसमा चाहिँ के हुन्छ भने यो पुच्छर हुन्छ नि, पुच्छरपट्टि चाहिँ कालो धर्का भयो भने चाहिँ विषालु हुन्छ। यो चाहिँ विष नभएको सर्प। जाउँ अलिक शीतलमा जाउँ न। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँले मेरो हातमा देखिरहनु भएको छ एउटा मसिनो खालको सर्प छ। यो चाहिँ अलिकति ठुलै उमेरको हो, धेरै सानो पनि होइन र योभन्दा अलिकति मात्रै ठुलो हुन्छ यो सर्प। यसको नाम चाहिँ ब्ल्याक हेडेड यानि कि कालो टाउके भनेर चिनिन्छ। यो चाहिँ विष नभएको सर्प हो। यसको चाहिँ यो टाउको चाहिँ कालो हुन्छ र यो जिउ चाहिँ खैरो कलरको हुन्छ र जिउमा चाहिँ एकदम कालो कालो डट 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 हुन्छ र यसको तलपट्टि पनि यो चाहिँ कालो कालो डट डट छ भने अब यसमा पनि विषालु र विष नभएको आउँछ भने यो चाहिँ विष नभएको प्रजातिको सर्प हो। र यसमा विषालु चाहिँ कसरी चिनिन्छ भने यो पुरै एउटै रङको देखिरहनु भएको छ, तर यहाँनिर चाहिँ कालो हुन्छ, यहाँनिर चाहिँ अलिकति चाहिँ कालो त्यो केही लागेको जस्तो देखिन्छ, त्यो चाहिँ विषालु हो। र फेरि अर्को कुरा के छ भनेदेखि अनि यो विषालु नै भए पनि यो सर्पसँग चाहिँ डराउनु पर्दैन। यो सर्प चाहिँ एकदमै सानो छ, तपाईँले देखिरहनु भएको छ, यो सर्प एकदमै सानो छ र यसको दाँत झन् कति सानो होला। सानो नै खालको भए पनि यो सर्पको चाहिँ दाँत एकदम सानो हुन्छ र यसले मान्छेलाई टोकिहाल्यो भने नि के हुन्छ भने दाँत एकदम सानो हुन्छ, मान्छेको चाहिँ भित्रसम्म चाहिँ यसले दाँत गाड्न सक्दैन कि। अब वास्तवमा भन्नुपर्दाखेरि यसले टोक्नै सक्दैन क्या मान्छेलाई। यसले चाहिँ एकदमै सानो सानो भ्याकुताको बच्चाहरू अथवा कमिलाको अन्डाहरू खान्छ यसले। र यसले चाहिँ मान्छेलाई चाहिँ यो विषालु नै सर्प भए पनि मान्छेलाई चाहिँ यसले केही पनि असर पुर्याउन सक्दैन। यसको यो दाँतै गाडिँदैन क्या हाम्रो शरीरमा, दाँत गाडिहाल्यो भने नि रगतसम्म चाहिँ यसको विष पुग्दैन। त्यही भएर चाहिँ अब यो यति सानो सर्पसँग चाहिँ मान्छेलाई चाहिँ डराउनु पर्दैन। तर यति सानो करेन्ट सर्पले टोक्यो भने चाहिँ मर्ने डर हुन्छ भने योसँग चाहिँ डरै मान्नु पर्दैन। र यो राख्नको लागि केही एउटा सानो डिब्बा सिब्बा केही छ भने ल्याइदिनु।
एउटा सानो बोतल
जानु ल्याइदिनु।
सानो बोतल होला।
बोतल जस्तो सिसा जस्तो ल्याइदिनु।
यहाँ हऱ्यो हेर न।